यो चाहिँ हाम्रो देथाङको बमपुलको छेउछाउको फल्स, दामी फल्स। कस्तो दामी देखेको। पानी परेछ त्यसो रहेछ नि यो। ल केटा हो, सिरासमा चाहिँ यहाँनिर देन्ताममा पनि यो कोठी भन्ने एउटा स्विमिङ पुल रहेछ, मजाको रहेछ, त्यहाँनिर स्विमिङ गर्न आएको छ यो। ल आऊ है केटा, अब गर्ने। सिरासले इन्क्वायरी गर्दैछ पर। त्यो रहेछ यहाँ चाहिँ। हामी चाहिँ आइपुग्यौँ आज सिरिबदाम भन्ने जग्गाको सिरिबदाम फल्समा आएको। अन्त अगाडि चाहिँ यसरी जानु पर्दो रहेछ। एकदम धुप्पीघारी चिसो जग्गा रहेछ, धुप्पीघारी रहेछ यहाँ चाहिँ हो। यसरी यहाँनिर यहाँ पनि सानोतिनो भ्लगरै हो नि, यता पनि हो, सानोतिनो भ्लगरै हो। जङ्गल। अब चाहिँ हामी कहाँ पस्दैछौँ भने चाहिँ, के चाहिँ? के हेर्नु? ए, सिरिबदाम, के अरे, सिरिबदाम पाइन फरेस्ट। अब चाहिँ हामी प्रवेश गर्दैछौँ पाइन फरेस्ट। यो त एउटा हिन्दी पिक्चर छ नि, कुनै त 1970 कति भन्ने त्यस्तै रहेछ जग्गा। भुटिया भुटिया भन्ने। यो चाहिँ तपाईँको वाटरफल्स 1, स्टेज 1 अरे यो चाहिँ। उँभोको दामी रहेछ। वानको पनि हेर्दै अब। वान चाहिँ यस्तो रहेछ। त्यो वान चाहिँ यस्तो, त्यहाँबाट माथिको माथिल्लो तला चाहिँ टू। अब त्यो पनि हामी हेर्न जान्छौँ। यो चाहिँ तपाईँको फल्स 2 अरे। फल्स 2मा चाहिँ यस्तो रहेछ। बनझाक्री फल्स जस्तो रहेछ त, बनझाक्री फल्स जस्तो। यहाँबाट चाहिँ ओ माथि देख्दै रहेछ श्री बदाम वाटरफल्स। त्यो माथि जाँदा भनेर रहेछ हिँड्दै हिँड्दै। यहाँबाट भनेको होला हिँड्दै जाने। यहाँबाट चाहिँ पानी चाहिँ यतिको दामी। यहाँ चाहिँ हामी फेरि आज फेरि पनि अर्को फल्समा आइपुग्यो। यो चाहिँ बुयाखोकको छेउछाउमा हो। यो चाहिँ यमुना फल्स अरे। यहाँ हाम्रो साथीले चाहिँ फल्स, आज फल्स डे नै भइसक्यो हाम्रो। अब फेरि हामी अर्को फल्समा जाँदैछौँ।
जङ्गलै हो।
टाइगरहरू निस्किने जग्गा यही हो नि।
यहाँ
टाई नै भयो। कता हो बनाएर? टाई नै भयो। यो चाहिँ आजको अब अन्तिम अन्तिम आइपुगेको। यहाँनिर फ्युल अप हुँदैछ, उखुको झोल हाल्दैछ, उखुको झोल। उखुको झोल हालिसकेको। अब चाहिँ हामी लगभग घर आइपुगिसकेको छौँ जोरथाङ छेउमा। अनि कतिको चाहिँ हाल्यो भने उखुको झोल चाहिँ 600, 5 लिटर .43 उखुको झोल हालिहाल्यो हो। हाल्यो उखुको झोल। कसो?